विदेशतिर गुरु भनिसकेपछि त्यो बहुत ठुलो इज्जत हुन्छ। गुरु भनिसकेपछि तपाईँलाई जस्तो क्योटोमा पढाउन जाँदाखेरि पनि मैले देखेँ कि एयरपोर्टमै पहिला सोध्यो, तिमी किन आएको भनेर सोध्यो पुलिसले। सोद्धाखेरि म क्योटोको भिजिटिङ प्रोफेसर हो भने, ओहो प्रोफेसर सान्से भनेर सोध्यो। अँ भनेपछि उसले त मलाई यति इज्जत गर्यो कि तिम्रो सामान यहाँ छ लैजाऊ भनेर त्यस्तो इज्जत गर्यो। त्यस्तै म स्विडेन जाँदाखेरि त्यस्तै भयो, चाइना जाँदाखेरि त्यस्तै भयो। चाइना जाँदाखेरि त अझ म यति प्रभावित भएँ, प्रोफेसर एउटा भिजिटिङ प्रोफेसर आएको, त्यो पनि अन्तर्राष्ट्रिय एवार्ड पाएको भनेपछि त्यहाँ युनिभर्सिटीबाट अर्को युनिभर्सिटी जाँदाखेरि मेरो अगाडि साइरन बजाउने मोटर थियो र रातो बत्ती बले पनि मलाई बाटो छोडिदिन्थ्यो। अझ मैले भने यस्तो नगर्नुहोस्, यो किन गरे भने तिमी त प्रोफेसर, ठुलो मान्छे, वैज्ञानिक भने। अनि उनीहरू त्यो ज्ञानलाई यति मान्ने कि मलाई त अब त्यो साइरन बजाएको लैजाँदाखेरि म त चिनमा त छक्क परेँ। पछि मलाई के लाग्थ्यो भने मलाई एउटा सामान्य मास्टर बनाइदिने यहीँ बस्थेँ जस्तो लाग्थ्यो कि।